यस विद्यालयका गुरुवर्ग र मेरा प्यारा प्यारा साथीभाइहरूलाई मेरो न्यानो अभिवादन। आज हाम्रो विद्यालयमा साप्ताहिक कार्यक्रम अन्तर्गत कथावाचन पूर्ण भएको छ र मलाई आजको कार्यक्रममा भाग लिन पाउँदा अत्यन्तै खुसी भएको छु। र मेरो कथाको शीर्षक रहेको छ धनी व्यापारी र तीन छोरा। र म मेरो कथा सुरु गर्न चाहन्छु। एका देशमा एउटा धनी व्यापारी थियो। त्यसका तीन छोरा थिए। व्यापारीले चाहिँ आफ्नो सम्पत्ति छोराहरूलाई दिने निर्णय गरे, तर व्यापारीलाई योग्य छोरा छान्न गाह्रो भयो। उसले योग्य छोरा छान्न तीनवटै छोरालाई एक एक लाख दिएर यो पैसा जे गर, तर तिमीहरूले गरेको काम चाहिँ कसैले देख्नु भएन भनेर व्यापारीले भने। र जेठो छोराको एउटा नराम्रो बानी थियो, उसले रक्सी खान्थ्यो र जेठो छोराले रक्सी खाने बानी थियो। उसले घरमा बाथरुममा लक गरेर सबै पैसाको रक्सी खाएर बसे। अनि माइला छोराले चाहिँ जङ्गलमा बिचमा गएर चुरोट खाएर मनै मन सोचे, यो सम्पत्ति सबै मेरो हो, मलाई चुरोट खाएको कसैले देखेन भन्दै उसले मनै मनै सोचे। र कान्छो छोराले चाहिँ जता जाँदा पनि मान्छे देखेको हुनाका कारण उनी जङ्गलमा जाँदा पनि एकजना मान्छे देखे र निराश हुँदै एउटा रुखमा बसे। र एकछिनपछि त्यहाँ एउटा बुढो मानिस आएर सोधे, व्यापारीका कान्छो छोरालाई सोधे, के भयो तिमीलाई भनेर व्यापारीको छोराले सोधे। र उता कान्छो छोराले चाहिँ मेरो बुवाले मलाई 1 लाख दिनुभएको छ, तर यो पैसा खर्च गर्नुपर्नेछ र खर्च गर्दा कसैले देख्नु हुँदैन भनेका थिए, तर मैले जहाँ जाँदा पनि कुनै न कुनै मानिसलाई देखिहाल्थेँ र जहाँ जाँदा पनि मैले कुनै न कुनै मानिस देखिहाल्थेँ र अहिले तपाईँ आइहाल्नुभयो त यो पैसा तपाईँ नै लानुहोस्, आखिर मैले जहाँ जाँदा नि कोही न कोही मानिस देखिहाल्थेँ, यो पैसा तपाईँ नै लानुहोस् भनेर व्यापारीका कान्छा छोराले सबै पैसा बुढो मान्छेलाई दिए। र अब भरे घर जाँदाखेरि तिनवटै छोरा बसिरहेको थिए र व्यापारीले सोध्यो, तिमीहरू सबैले आफ्नो पैसा खर्च गर्यौ? र सबैले एकैसाथ भने, हामीले सबै पैसा गऱ्यौँ। तर कान्छो छोरा अझै पनि निराश भएर बसिरहेको थियो। र कान्छा र माइला छोराले चाहिँ सबै पैसा, कान्छा जेठो छोराले चाहिँ भने, मैले बाथरुममा बसेर सबै पैसाको रक्सी खाएँ र मलाई कसैले पनि देखेन। र साथै माइला छोराले चाहिँ मैले जङ्गलको बिचमा गएर सबै पैसाको चुरोट खाएँ र मलाई त्यसमा कसैले देखेन। र कान्छा छोराको पालिमा चाहिँ कान्छो छोरा निराश हुँदै भने, म जहाँ जाँदा पनि कोही न कोही देखिहाल्थेँ, तर मैले यो सबै पैसा चाहिँ एकजना गरिब बुवालाई दिएर आएँ। र यति भन्दै व्यापारीले आफ्नो कान्छो छोराको।